सबैजनामा म फेरि आज स्वागत भइसकेको छु तपाईहरुको साथमा एउटा नयाँ भिडियोको साथमा। आज हाम्रो भिडियो रहनेछ सार्कको ट्रिकहरूको बारेमा। जस्तै सार्कमा वडापत्रमा कतिवटा आर्टिकल भनेर सोधिन्छ, 10वटा आर्टिकल हुन्छ। र सार्कका सदस्यहरूलाई सम्झिने एउटा सिम्पल तरिका रहन्छ, एमबिबिएस पनि भनेर। एमबाट माल्दिभ्स, बीबाट भुटान, बीबाट बङ्गलादेश, एसबाट श्रीलङ्का, पीबाट पाकिस्तान, एबाट अफगानिस्तान, एनबाट नेपाल, आईबाट इन्डिया। र यसका संस्थापक सदस्यहरू भनेको अफगानिस्तानभन्दा बाहेक जति हुन्छन् त्यो सब संस्थापक सदस्यहरू हुन्। र त्यसलाई सम्झिने भनेको पिन एमबिबिएस भनेको एलाई हटाएर सेम त्यही रहेछ अरू सदस्य। र सार्कको ग्रोथ क्वाड्राङ्गल भनेर पनि सोधिन्छ। र सार्कको ग्रोथ क्वाड्राङ्गल भनेको बिबिआइएन रहेछ। बिबिआइएन यो भनेको बङ्गलादेश, भुटान, इन्डिया, नेपाल। र सार्कमध्ये ल्यान्डलक कन्ट्री कुन कुन हो भनेर पनि सोधिन्छ। भनेपछि यसमा ल्यान्डलक कन्ट्रीहरू नेपाल, भुटान, अफगानिस्तान। र सार्कको आइल्यान्डहरू कुन कुन हो भनेर नि सोधिन्छ, त्यसमा रहेछ श्रीलङ्का र माल्दिभ्स। यसो तपाईँ क्षेत्रफलको क्रममा सम्झिनलाई कसरी सम्झिनुहुन्छ भने आइपिएबी एनएसबिएम, यो कसरी हुन्छ? इन्डिया, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, नेपाल, श्रीलङ्का, भुटान र माल्दिभ्स। र जनसङ्ख्याको क्रममा तपाईँ हेर्न सक्नुहुन्छ सेम उही रहेछ, आइपिबिए एनएसबिएम। आइपीबाट बिए भयो र एबाट एनएसबिएम, बीबाट बङ्गलादेश, एबाट अफगानिस्तान, अनि एनबाट नेपाल, एसबाट श्रीलङ्का, बीबाट भुटान, एमबाट माल्दिभ्स। यो ट्रिक चाहिँ मैले बनाएको होइन, मैले जस्ट यसलाई कम्पाइल गरिदिएको है। ल, अब्जर्भर्समा के रहेछ? पर्यवेक्षक। पर्यवेक्षकमा तपाईँ हेर्नुहोस् ज्याकी मामा भनेर। ज्याकी मामा के हुन्छ? Japan, European Union, China, South Korea, Iran, Mauritius, America, Myanmar, Australia. यो भनेको अब्जर्भर पर्यवेक्षकमा तपाईँ सक्नुहुन्छ ज्याकी मामा भनेर। र काठमाडौँबाट सबैभन्दा टाढा रहेको राजधानी भनेको माले हो र सबसे नजिक भनेको हाम्रो थिम्पू रहेछ। र यसरी नै तपाईँ हेर्न सक्नुहुन्छ सार्कको। तपाईँ स्क्रिनसट लिन चाहनुहुन्छ भने स्क्रिनसट लिन सक्नुहुनेछ। ल, यति नै रहेछ हाम्रो भिडियोमा।